कर्मचारीहरु हुल बाँधेर विदेश भ्रमणमा निस्किने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले गत वैशाखमा निर्देशिका नै जारी गर्यो। तर कर्मचारी विदेश जाने क्रम भने अझ पनि उस्तै रहेको छ। सरकार आफैंले पनि निर्देशिका अनुसार कर्मचारीको भ्रमणमा लगाम लगाएको छैन।
श्रम मन्त्रालयका सचिव महेश दाहाल यतिखेर स्विजरल्यान्ड भ्रमणमा छन्। जो कोही अधिकृत जाँदा हुने कार्यक्रमका लागि कार्तिक 12 गते जेनेभा गएका दाहालको अनुपस्थितिका कारण मलेसियासँगको श्रम समझदारी कार्यान्वयन र कतारसँगका वार्ता अगाडि बढाउन समस्या परेको छ। आवश्यकै नभएको देशमा गएर रमाउने दाहाल एक्लो कर्मचारी होइनन्। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मात्र 851 कर्मचारी विदेश गएका छन्। कर्मचारी व्यवस्थापन गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट यो 2 महिनामा सबैभन्दा धेरै 91 जनाले विदेश सैर गरेका छन्। प्रधानमन्त्री केपी ओलीले जिम्मेवारी सम्हाले लगत्तै अनावश्यक विदेश भ्रमण रोक्न निर्देशन नै दिएका थिए। केही पछि सरकारले निर्देशिका नै जारी गर्यो, तर कर्मचारीको विदेश भ्रमणमा गत वर्षभन्दा कति पनि कमी आएको छैन।
भ्रमण निर्देशिकाले, व्यवस्थापन निर्देशिकाले स्पष्ट योमा जाने योमा नजाने भनेर व्यवस्था गरिदिएको छ र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले त्यसको अनुगमन पनि गरेको छ। तर पनि अहिले पनि अब भ्रमणहरू त भइरहेका छन्। भ्रमणलाई व्यवस्थित बनाउने विषयमा हाम्रो प्रयास चाहिँ भइरहेको छ।
विदेशको विकास र प्रगतिबाट पाठ सिकी नेपालमा त्यसको अनुसरण गर्न अध्ययन, तालिम र गोष्ठीका नाममा कर्मचारी विदेश जान्छन्। तर भ्रमणबाट कर्मचारीले डलरमा भत्ता लिने बाहेक मुलुकले कुनै लाभ पाउन नसकेको प्रशासनविद बताउँछन्।
खालि क्षेत्र भ्रमण टुर जस्तो मात्रै भयो यिनीहरूले र प्रशासन सुधार गर्ने र उनीहरूले सिकेको ज्ञान सिपलाई हाम्रो दैनिक प्रशासनमा कार्यान्वयन गर्ने चाहिँ हामीले काम गरेको छौँ जस्तो मलाई लाग्दैन। यो सङ्ख्या ठुलो हो, के उद्देश्यको लागि हामी बाहिर पठाउँदैछौँ भन्ने कुराहरू हामीमा स्पष्टता छैन, एक नम्बर। दोस्रो कुरो के भन्दाखेरि पठाउने अथवा लग्ने संस्था राष्ट्रहरूको निहित स्वार्थ पनि छ यसमा।
गत आर्थिक वर्ष 5000 भन्दा बढी कर्मचारीले विदेश भ्रमण गरेका थिए। यो आर्थिक वर्षको सुरुमै त्यही अनुपातमा कर्मचारी विदेश जानुले प्रधानमन्त्रीको निर्देशन निर्देशिकाको कुनै प्रभाव नदेखिएको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।